भोलि त दशैंको दिन, खाने अन्न पनि केही छैन। यही कनिका पकाएर भए पनि छाक टार्नु पर्ला। फेरि नन्द र ज्वाइँ पनि टीका लाउन आउनुहुन्छ होला, के पकाएर खुवाउने होला?
के भयो? किन पुटपुटाएकी छौ एक्लै?
हेर्नुहोस् न बुढा, भोलिको दशैं छ, जमरा त जसोतसो राखियो, टीका केले मुस्ने होला?
त्यही त नि बुढी, हामी गरिबलाई यो दशैं आउनु पनि बेकारै हो। पिर नगर, जसो तसो कटाम्ला नि। इलो यो पैसा राख त, अस्ति रामे दाइ कहाँ दाउरा चिर्न गएको त्यही पैसा दिनुभएको थियो। ल राख, भोलि दक्षिणामा काम आउँछ।
दशैं त हुने खानेलाई मात्रै हैछ, हामी गरिबलाई त के दशैं के तिहार, दिनभरि आँसु झारो बसो। नहुनेलाई त केही गरी पनि छैन। दुइटैले दिनभरि अरूकोमा काम गर्छौँ, साँझ बिहान खान पनि धौधौ हुन्छ।
के गर्ने त बुढी, तिमीलाई पनि मिठो खान राम्रो लाउन कति मन थियो होला, तर के गर्नु, पुरानो भएको चोली पनि कहिल्यै फेरिदिन सकेका छैन। तिम्रो मन पनि कति रोएको होला।
हजुरले अरूको कुरा सुनेर जाँड रक्सी खाएर हिँड्नु भएको छैन, म त्यसैमा खुसी छु। तर के गर्ने, चाडबाड आउँदा त पैसाको अभाव अलि खड्किँदो रहेछ।
हामी गरिब भए पनि मनको त धनी छौँ नि। अहिलेलाई जसो तसो मनाम, अर्को साल म विदेश जान्छु र टन्न पैसा कमाउँछु अनि रमाइलो दशैं मनाउँला।
हजुरले यस्तो कुरा नगर्नुहोस्। हजुरलाई विदेश पठाउनु भन्दा त बरु यहीँ कनिका र पिठो खाएर बस्छु। विदेश जाँदैमा राम्रो हुन्छ भन्ने पनि त छैन नि। कति काठको बाकसमा फर्किएका छन्, कति अङ्गभङ्ग भएका छन्, त कति अल्पत्र परेका छन्। विदेश जाने त कुरै नगर्नुहोस् है बुढा।
ल ल, अहिले यस्ता कुरा छोड, के कसो गर्ने दसैँपछि सल्लाह गरौँला नि।
ल ल, हजुर बस्दै गर्नुहोस्, म यसो गाउँतिर कतै 2-3 माना भएर चामल पाइन्छ कि खोजेर आउँछु। भोलि अक्षता त मुछ्नै पर्यो।
हुन्छ, कसै कहाँ पैँचो पाइएला नि, माग, दसैँपछि काम गरेर कटाम्ला नि त।
हुन्छ, बस्दै गर्नु है, म गएँ।
ल।
दिदी, दिदी,
दिदी होइन, किन हो बिस्तारै बोलिनुहुन्छ है? घरै उचाल्ने गरेर बोलाउनु पर्छ र?
दिदी, मुखैको दशैं, घरमा चामलको एउटा दाना पनि छैन। 2-4 माना चामल पैँचो दिनुहुन्छ कि भनेर आए कि।
आहा, छैन चामल। तिमीहरू जस्तो गरिबलाई मैले कहाँ ऐचो पैचो दिन्छु र?
त्यसो नभन्नुहोस् न दिदी, एकै माना भए पनि दिनुहोस् न।
तिर्न सक्ने जस्तो मान्छे भए त पैसो दिन पनि ठिकै हो। तिमीहरूले एक माना चामल कहिलेसम्म तिर्न सक्छौ र दिने हो?
चामल तिर्न सकिएन भने धान काट्न भए पनि आइदिउँला नि दिदी, नत्र भने बुढालाई केही मेलो बातो गर्न भए पनि पठाइदिउँला नि।
अह हुन्न, घर गइहाल जाऊ। कस्तो लाजै नभई कि आइमे यो, बिहानी बिहानी माग्न आउने।
यी गरिबहरूको बानी यस्तै हो के मम्मी, चामल पनि माग्न आउने मगन्तेहरू।
त्यही त नि छोरी, यिनीहरूको कामै यस्तै, उता गए नि माग्ने, यता गए नि माग्ने।
दसैँ आइसक्न लागिसक्यो, के गाउँ गाउँ माग्दै हिँड्यो होला।
त्यही त के छोरी, घरमै थपक्क नबसेर के को गाउँ गाउँ डुलेको होला।
आज दुई माना माग्लान्, भोलि एक पाथी माग्लान्, माग्दा माग्दा कति पुग्छ कति पुग्छ, तिर्ने कहिले होइन, लाज नभएकाहरू।
ए हुन्थ्यो छोरी यिनीहरूका कुरा, पर्दै हिँड जाम भित्र, उहाँ खाएका भाँडा माझ्न छन्।
हस् मम्मी, जाउँ त हेर्नु।
के भो प्रतिभा, चामल पाइनौ?
कसले पत्याउँछ र हजुर हामीलाई? पैँचो माग्न जाँदाखेरि पनि तिमीहरूले कहिले तिर्न सक्छौ र भनेर वचन लाउँछन्। गरिब भएर पैँचो माग्नु पनि पाप रहेछ। बिहान माथिल्लो घरमा चामल केलाउन गएकी थिएँ, निस्केको कनिका र अलिकति पिठो ल्याएकी छु। पिठो अहिले पकाउला, कनिका भोलि बिहान अक्षता मुछौँला, हुँदैन र?
हुन्छ, भोलिको तरकारीको लागि झालमा कतै घिरौँला फर्सी फल्या रहेछन् भनेदेखि म हेर्छु, तिमी गएर यसो पिठो उमाल न है, भोक लाग्न थाल्यो।
अरूको घरमा त कति मिठो मसिनो पाकेको होला, मासु पाकेको होला, मासु खाँदै रमाएका होलान्। आफूलाई त एकपटक आउने दशैंमा पनि घिरौँला काटेर बस्नु परेको छ। हे भगवान, तिमीले हामीलाई यति गरिब बनाएर किन जन्मायौ? धनीलाई त खुसी र उमङ्गको छ दशैं, हामीलाई त दशाको छ दशैं।
प्रतिभा, ल छिटो छिटो तरकारी पकाऊ र टिको लाउने तयारी गर्नु पर्यो, अबेला आउनु लाग्यो।
हस्,
म दैलो सैला लगाइदिने गर्छु, छिटो गर है।
हुन्छ।
दुर्गा भवानीले रक्षा गरून्, आँटे ताकेका कामहरू सबै पुरा होउन्, सधैँ यसरी नै साथ दिइरहनु। अब दुःखका दिन गएर सुखका दिन आउन्, आँटे सोचेका कामहरू सबै पुरा होउन्, गरिबीले छोड्दै जाओस्। ल दुर्गा माताले रक्षा गरून्, सधैँभरि सुखसित बस्न पाइयोस्। दिन्छ हौ। ल ल भाग्यमानी भए, आँटे सोचेका कामहरू पुरा होउन्। ल उठ उठ। ल तिमी फेरि किन रुवाएको? यस्तो टिकाको साइडमा पनि रुन्छन् र?
न घरमा सासू ससुरा, न माइतमा आमा बुवा, म त कति अभागी रहेछु। आज दशैंको दिन पनि हजुरको निधार खाली। हाम्रो कस्तो भाग्य। आज आमा बुवा भइदिएको भए हजुरको निधार पनि भरि हुन्थ्यो। भगवान पनि कस्तो निष्ठुरी रहेछन्।
भयो, मन सानो नबनाऊ। अब के गर्नु त नि, बा आमा बिनाको दशैं यस्तै रहेछ।
कस्तो थकाइ लाग्यो, एकछिन बसौँ न है। भोक पनि लाग्यो, बाटोमा एउटा पसल पनि खुल्या रहन्छ, दोकान पनि सबै बन्द रहेछ।
दसैँमा टिका लाउन गयो होला नि दोकान बन्द गरेर। अब कति छ र आइ त हाल्यो नि, घरमा जे छ त्यही खाउँला, जाउँ।
ल ल हुन्छ, ससुरालीमा पनि बहिनी चाहिँ आउनुहुन्छ भनेर रोटी अचार मासु बनाएर राख्नु भएको होला, किन खेर फाल्नु? ल जाऊँ हिँड।
हुन्छ जाम, उता दाइ भाउजूले कति बेला आउँछन् भनेर बाटो हेरेर बस्नु भएको होला। ल
हुन्छ जाऊँ।
त्यत्तिकै
दाइ भाउजू नमस्कार।
ओहो नमस्ते नमस्ते नमस्ते। ल बहिनी ज्वाइँ पो आउनुभएछ। ल ल बस बस, आफ्नो ज्वाइँ आउनुहोस्। ल ल बस, ल बस, जाऊ पानी ल्याऊ त।
बस्नु है, म पानी लिएर आउँछु।
ज्वाइँ दर्शन गर।
होइन होइन त ठिकै छ, यत्तिकै ठिक छ।
अनि बहिनी तिमी त गोरी भइछौ हिजोआज त। अनि ज्वाइँ के छ त हालखबर? घरतिर सबै सन्चै आरामै हुनुहुन्छ के अरे?
एकदम दाइ, सबै आरामै हुनुहुन्छ।
अनि जागिर कस्तो चलेको छ, राम्रै होला के अरे?
ठिकै चले दाइ।
ज्वाइँ पानी लिनुहोस्।
हस् दिदी।
लिनु।
ल
त्यो ब्याग ल्याउनु त।
ल,
यसो पर्गाउनु।
म त कस्तो अप्ठ्यारो बसिन्छु के।
भाउजू ल
केही पर्थेन नानी, के दुःख पाउनु भएको होला?
त्यति धेरै केही ल्याउन सकिएन पनि।
होइन राख्नु न भाउजू।
बहिनी, तिमीहरूले किन यस्तो दुःख गर्छौ र? यहाँ आउँदा केही ल्याउनु पर्दैन हेर। तिमीहरू दाइ भाउजू भनेर सम्झेर आउँछौ, हामीलाई त त्यसैमा खुसी लाग्छ।
दाई यहाँ नआएर कहाँ जाने हो र? हाम्रो अन्त जाने ठाउँ नै कहाँ छ र? बुवा आमाले पनि बेलैमा छोडेर जानुभयो।
हो हुन त। ल टिका लाम्बो अब।
हुन्छ,
ल आऊ यता ज्वाइँसितै बस त। ल ज्वाइँ, सुख शान्ति समृद्धि होस्, विद्या बुद्धि बढोस्।
ल धेरै कमाउनु भएको छ, अझै धेरै कमाउनु, सधैँ खुसी हुनु।
ल बहिनी अलि यता आऊ त। ल सुख शान्ति समृद्धि होस्, विद्या बुद्धि जसरी रहोस्, धनधान्यले भरिपूर्ण होस्। ल बहिनीलाई जमरा लगाइदेऊ, लिनुहोस् चाहिँ। खै चाहिँ दर्शन गर
होइन दाइ, ठिकै छ।
बहिनी। ल अब धेरै दिन त छैन के रे, यसो हात चिसो मात्रै हो।
हातैमा त गरेको हुन्छ दाइ।
होइन ठिकै छ।
जाऊ न बहिनी, ज्वाइँ भोकाउनु भयो होला, केही नास्ता लिएर आऊ त।
ल
बिचरा दाई भाउजू कति दुखी हुनुहुन्छ। खै के बनाउनु भयो होला र खाना? बुढाले पनि बाटोमा आउँदा दाई भाउजूले सेलरोटी अचार मासु बनाउनु भएको छ होला, गएर खाने भन्दै हुनुहुन्थ्यो।
अनि दाइ तपाईँको निधार त खाली छ त, जानुहोस् न गाउँतिर कोही ठुलाबडा होलान्, उहाँहरूसँग टिका लाउनुहोस्, आशीर्वाद लिनुहोस्।
हुन्छ ज्वाइँ, म त हजुरहरूलाई नै कुरेर बसेको थिएँ, यसो टल्टार हजुरआमा कहाँ पुग्छु र टिका थापेर आइहाल्छु। हजुरहरू बस्दै गर्नुहोस्, म गएँ है त।
हुन्छ दाइ,
प्रतिभा, ल म यसो टल्टार हजुरआमा कहाँ पुगेर टिका लगाएर आउँछु, तिमी बहिनी ज्वाइँलाई यसो नास्ता खुवाउँदै गर है त।
हजुर हस्।
ल ल ज्वाइँ बस्नु है, म आइहाल्छु।
हुन्छ दाइ, छिटो आउनु है।
ल ल।
बिचरा मेरो नन्द र ज्वाइँ वर्षमा एकचोटि टिका लगाउन आउनुहुन्छ, त्यही पनि केही गतिलो खुवाउन पाइन्न। यही भुजा र घिरौँलाको तरकारी भए पनि लगेर दिन पर्यो।
एकदम रमाइलो छ
लिनु ज्वाइँ, नानी लिनु।
भाउजू। मैले सबै कुरा बुझिसकेँ, निराश नहुनुहोस्। भावनाले पनि यी सबै दुःखका कुराहरू कहिल्यै सुनाएनन्। कमसेकम हामीलाई आफ्नो परिवार सम्झेर दुःख सेयर गरेको भएदेखि हामीले पनि केही सहयोग गर्न सक्थ्यौँ होला नि। मान्छेमा कहिले दुःख कहिले सुख आउनु स्वाभाविक हो भाउजू। अनि सानो, तिमीले मलाई किन केही पनि नभनेकी?
आफ्ना दाई भाउजू माइती गरिब दुखी छन् भनेर कुन चेलीले भन्न सक्छ र हजुर? मुटु गाँठो पर्छ। हजुर दिनभरि अफिसमा बिजी हुनुहुन्छ, साँझ थाकेर आउनुहुन्छ, अनि कसरी भन्न सक्छु मैले दुःखका कुरा?
हेर सानो, आफ्नो मान्छेलाई हरेक कुरा सेयर गरियो भने दुःखमा साथ र सुखमा साथी बनेर भूमिका निभाइन्छ। अनि भाउजू तपाईँहरू चिन्ता नगर्नुहोस्, अब मैले मेरो हाकिमसँग कुरा गरेर दाइको लागि राम्रो जागिर मिलाइदिन्छु। ल यो लिग, नास्ता खाएर मासु लिन जाऊ।
भरे दाइ आएपछि चामल लिन जाउँला।
होइन बाबु, चाडपर्वको बेलामा त छोरी चेलीलाई दिने हो, लिने होइन। हामीलाई भारा लाग्छ, पाप लाग्छ बाबु।
तपाईँ कुन पापको कुरा गर्दै हुनुहुन्छ? सहयोग गर्नु के पाप हो? छ भने जसले जसको खाँदा पनि हुन्छ। भयो नरुनुहोस् अब। तपाईँले मलाई आफ्नो ज्वाइँ नसम्झेर भाइ सम्झाउनुहोस्। मैले तपाईँलाई आफ्नो दिदी सम्झेको छु। मबाट जे जति सहयोग हुन्छ म गर्छु। नरुनुहोस् दिदी, बरु एक गिलास पानी ल्याउनुहोस् त।
हुन्छ बाबु, मैले त अघि ल्याउनु कस्तो बिर्सेछु।
ए दाइ, टिका लगाएर आउनुभयो?
अँ बहिनी, तिमी कहाँ हिँड्यौ त?
मासु लिन हिँडेको दाइ।
मासु लिन?
दाइ, ज्वाइँले सबै कुरा थाहा पाउनुभयो। किन नभनेको भनेर मलाई पनि गाली गर्नुभयो। मासु लिन ज्वाइँले नै पठाउनु भएको। अब त केही होला जस्तो छ। ज्वाइँले पनि आफ्नो अफिसमा हजुरलाई काम मिलाइदिन्छु भन्दै हुनुहुन्थ्यो।
बहिनी, मैले एकदम राम्रो बुझ्ने ज्वाइँ पाएको रहेछु। अब ज्वाइँले नै यहीँ केही जागिर लगाइदिनुहुन्छ भनेदेखि त म पनि खुसी भएर गर्छु। सात समुद्र पारी जाने मन त मलाई पो कहाँ छ र। ज्वाइँले सबै कुरा थाहा पाउनुभयो भनेदेखि अब आज ज्वाइँकै कारणले गर्दा धेरै समयपछि हाम्रो घरमा पनि मासु पाक्ने भयो। चेलीबेटीको खाना हुँदैन, भारा लाग्छ भन्छन्। आफ्नो हालत यस्तै छ।
केही हुँदैन दाइ, छोरी चेली हुने खाने छन् भने माइतीलाई हेर्दैमा के फरक पर्छ र? सुख दुःखमा चाहिने भनेकै आफन्त त हुन् नि। ल दाइ, घर गएर ज्वाइँसँग कुरा गर्दै गर्नु, म एकैछिनमा आउँछु है।
हुन्छ बहिनी, ढिलो नगर है।